नाङ्गो आँखाले जे देखिन्छ त्यो बोल्ने हो।
हजुर
कसरी बनाउने भनेको भिजन हुनु पर्यो, एक्सन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यसलाई निरन्तरता दिनु पर्यो।
आम पब्लिक चाहिँ भोलि चाहिँ सडकमा निस्कन्छ।
हजुर
कसैलाई मन नपर्ला त्यो छुट्टै कुरा हो, केही व्यक्तिहरूलाई, केही समस्याहरूलाई, तर राम्रो काम राम्रै हुन्छ।
खुट्टा तान्नेहरूको कमी छैन, खुट्टा तान्नेहरूसँग डराउनु हुँदैन।
हजुर हजुर
सबै भन्ने जो लेख्दै हुनुहुन्थ्यो पोलहरूमा, अब उहाँहरूले यत्रो दिन 3-4 दिनसम्म पनि यो बाटो यस्तो हुँदाखेरि पनि किन नखोल्नु भएको,
सडक विभागलाई धेरै पटक फलोअप गर्दाखेरि पनि यी कामहरू चाहिँ सडक बन्ने काममा चाहिँ अलिकति सडक विभागको ध्यान कम पुगेको भन्ने हामीलाई आभास भएको छ।
हजुर हजुर। धेरै एक किसिमको ब्लक जस्तो हुँदाखेरि सडक विभागको पनि यो केही दायित्व हो कि जस्तो लाग्थ्यो, तपाईँले के महसुस गर्नुभयो?
सडकलाई चाहिँ हामीले अहिले चाहिँ गुहारिएन।
हजुर
केही मान्छेहरूलाई त चित्त नबुझ्नु स्वाभाविक हो।
हजुर
किन नबनाउनु भएको, किन सहजीकरण नगर्नु भएको? यो त फेरि एकदम चल्ने बाटो हो।
प्रेसर त अलिअलि आएकै हो होइन, त्यस्तो खासै छैन कोही।
हजुर हजुर
तर यहाँ चाहिँ जुवाको लडाइँ छ, कसको हो, कसको के स्वार्थ छ।
हजुर हजुर हजुर
सडक विभागकै उसमा यो सडक पर्ने भयो हुनाले फोन गर्दाखेरि उहाँले हामी आउँछौँ भन्नुहुन्छ, भोलि आउँछौँ भन्नुहुन्छ, पर्सि आउँछौँ भन्नुहुन्छ, तपाईँहरू तयार भएर बस्नु भन्नुहुन्छ।
सबैलाई सोध्नुभयो भने आज शनिबार भएर हो, हामी भोलि पर्सि आउँथ्यौँ भन्ने जवाफ दिनु होला। त्यसरी जवाफले हुँदैन। जनता चिप्ले, जनता लडे, जनताका गाडी बिग्रे, बाइकहरू लडे,
यो पानी आएकोले ज्यादै हिलो भएर धुलो उडेर मान्छेलाई असहज भएको थियो हिँड्नलाई।
ठुलो पानी आयो निरन्तर र यो पानीको बहाव चाहिँ यो बस्तीसम्म पस्ने अवस्था भयो र यो सडक क्षेत्र चाहिँ पुरै पानीले जलमग्न भएको थियो।
हजुर
पानी पछि सुकेपछि यहाँ यति माटोहरू फैल्यो कि फोहोरै फोहोर, माटै माटो। यहाँनिर सडकमा चाहिँ सवारी साधन हिँड्दाखेरि पनि चिप्लिने त्यस्तो अवस्था आएको हुनाले ठुलो टिम आउनु भएको छ।
हजुर
त्यो चाहिँ आज सरसफाइ कार्यक्रम भएको छ, अत्यन्तै सराहनीय काम भएको छ, जति प्रशंसा गरे पनि कम हुन्छ।
हजुर हजुर
जनता चिप्ले, जनता लडे, जनताका गाडी बिग्रे, बाइकहरू लडे भनिसकेपछि यहाँ हिँड्न सक्ने अवस्था थिएन। अब अहिले हेर्नुहोस् त, चुस्त दुरुस्त काम गर्नुपर्छ।
होइन, समग्रमा त्यो राम्रो नराम्रो त नराम्रो मान्नेहरू पनि हुन्छन् होइन।
यो कुरा
केही कामहरू अब कसैलाई असर पर्ने भयो होला, कसैलाई नराम्रो पनि भयो होला, तर
बालेनजीले जुन
महानगरको लागि।
काठमाडौँलाई राम्रो बनाउन, हरियाली बनाउन देश विदेश हेरेर आएकाहरू धेरै नेताहरू छन् होइन। विकास निर्माण काम त अब अलिक कमै हो, यत्रो लामो समय भइसक्यो। देशको राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरताले गर्दाखेरि हाम्रो महानगर, हाम्रो नगर, हाम्रो एरियाहरू त बनाउन सबै मिलेर, किन स्वार्थ मात्रै किन त्यो गर्नु परिरहेको छ र?
काम स्वागतयोग्य छ, धन्यवाद दिनुपर्छ।
हजुर हजुर
तुरुन्त यस्तो बाढी आयो, पानी हो, बाटो चाहिँ मान्छेलाई हिँड्न समेत छैन, एक्सनमा आएर काम गर्दैछ। तर महानगर निस्वार्थ हिसाबले चाहिँ पब्लिकको पक्षमा काम गरे जस्तो लाग्छ।
हजुर। यसरी ब्लकेड हुँदाखेरि कोही आयो हेर्नलाई त्यस्तो थाहा पाउनुभयो?
यस्तो त देखेन त, यो सिद्धान्त सब देखिसक्यो।
हजुर
चाहे चाहिँ शक्तिवालाहरूले लडाइँ गर्नेले जेसुकै गरून्, उहाँलाई जेलमा हाले पनि एक दिन सत्यताको विजय हुन्छ।
हजुर हजुर
यो कुरा यसो पब्लिकले सुविधा पाउने कुराहरूमा डराउनु हुँदैन, यस्तो गर्लान् उस्तो गर्लान् भन्ने कुराहरू।
हजुर हजुर। विकास गर्न रोक्नेहरूको प्रतिवाद गर्ने गरी युवाहरू सम्पूर्ण जनताहरू सडकमा आउन तयार छन् होइन?
युवाहरूले पनि निस्कनु त तयार हुनुपर्छ, नबुझेको भए पनि बुझ्नुपर्छ यो कुराहरूमा।
हजुर हजुर।
ल अवरोध गर्नेहरूलाई हामीले त प्रतिवाद त गर्नुपर्छ नि त। यसमा चाहिँ कसैले डराउनु पर्ने कुराहरू हुँदैन।
ब्लकेडै जस्तो हुँदाखेरि कतिको प्रेसरमा जनताहरूबाट कतिको प्रेसर आयो त?
बकेट मैले त के काम गर्नु, मैले त आएर हेरेको मात्र छु।
होइन होइन।
काम गर्ने त उहाँहरू हुनुहुन्छ, उहाँलाई साल्युट गर्नुपर्छ।
हजुर। जे भयो नि अब उपस्थिति मान्छेलाई काम लगाउनु पनि त ठुलो काम हो नि, होइन सर?
ठिक छ।
हजुर
अहिले अब काठमाडौँ महानगरपालिकामा युवा मेयर आउनु भएको छ,
महानगरलाई धन्यवाद छ, सबै राम्रै छ, राम्रो मानिरहेछन्।
काठमाडौँ महानगरपालिकाले त कसरी काम गर्छ, कुन द्रुत गतिमा अगाडि काम गर्छ भन्ने कुरा एउटा दृश्य हो।
उहाँको प्रभाव चाहिँ काठमाडौँ महानगरपालिकामा मात्र होइन देशभरि।
यहाँको स्थानीयहरूलाई पनि मैले जानकारी दिएँ, उहाँहरू पनि अघि आउनुभयो, तपाईँहरूले देख्नुभयो, तपाईँहरूको मिडियामा पनि बोल्नुभएको छ।
राम्रो काम गरेर एउटा मेयरको पनि कति काम कर्तव्य अधिकार हुँदो रहेछ। मेयर बालेन शाह जो हुनुहुन्छ उहाँको काम गराइबाट एउटा मेयरले चाह्यो भनेदेखि स्थानीय निकायको सरकारले कति आवश्यक पर्दाखेरि कति पावर सेन्ट्रलाइज गर्न सक्दो रहेछ भन्ने कुरा।
सबैलाई सोध्नुभयो भने आज शनिबार भएर हो, हामी भोलि पर्सि आउँथ्यौँ भन्ने जवाफ दिनु होला। त्यसरी जवाफले हुँदैन। जनतालाई सेवा सुविधा दिनुपर्छ, यो बाटो खुलाउनुपर्छ। हामी त्यो गफको लागि, फोटोको लागि फोटो मात्रै खिच्ने, हामी त्यो उद्देश्यका साथ आएका मानिसहरू। हामी काम गर्ने, रिजल्ट दिने। काठमाडौँ महानगरपालिका मेयर साहब भइहाल्नु, उद्देश्य हेर्नुहोस् त, सोच हेर्नुहोस् त, जनतालाई सहजीकरण गर्ने, जनतालाई यो बाटो चुस्त दुरुस्त गाडी घुम्न बाटो बनाउने, अरूले के गर्छ भनेर उसलाई छोडिदिउँ, तर हामी चाहिँ हाम्रो जिम्मेवारीबाट भाग्नु हुँदैन।
हजुर हजुर
हामीले त्यो काम गर्नुपर्छ, हामी त्यो लागिरहेछौँ।
बालेनजीले जुन फोहोर मैला सरसफाइको विषयमा, फुटपाथ विस्तारको विषयमा जुन काम गरिरहनु भएको छ अत्यन्तै सराहनीय छ।
काठमाडौँ महानगरपालिकाले कसरी तीव्र गतिले काम अगाडि बढाइरहेको छ भन्ने कुरा त यसले देखिन्छ नि त। हो, त्यसैले गर्दाखेरि बोलेर होइन, गरेर देखाउनुपर्छ।
हजुर
अथवा समाजलाई जे चाहिएछ महानगरपालिकालाई भनेपछि यहाँ विभिन्न समुदायहरू छन्, विभिन्न कल्चरहरू छन्, संस्कृतिहरू छन्, ती संस्कृतिहरू सबैलाई समेटेर चाहिँ नयाँ किसिमको फेरि निर्माणतिर पनि लाग्नुभयो भनेपछि उहाँ अत्यन्तै सफल हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ अब निर्माणतिर पनि लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हामीलाई त्यो कामसँग मतलब छ, हामी बोलेर होइन गरेर देखाउन चाहन्छौँ।
हजुर।
हाम्रो जवाब भनेको त्यो काम हो, किनभने जनताको समस्या परिसकेपछि हामी टुल्टुल हेर्न सक्दैनौँ। कोरिडोरको बाटोमा धेरै आवत जावत हुन्छ, धेरै सवारी साधन गुड्छन्, धेरै मानिसहरूले त्यो शास्ति पाए भनिसकेपछि यसलाई सफा गर्नुपर्छ, यसलाई चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ।
युवा भएको हिसाबले पनि उहाँलाई हामी अब विभिन्न आस्थामा सबैजना हौँला, तर हाम्रो एकदम समर्थन छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर।
दाइ नमस्ते।
नमस्ते हजुर।
विगत 3 दिनदेखिबाट कसैको आँखा नपरेको ठाउँमा मेयर बालेन लगायत तपाईँहरूको आँखा पर्यो, के भन्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो यो सामाजिक समस्या हो। यो सामाजिक समस्या परिसकेपछि अब काठमाडौँ महानगरपालिकाले त कसरी काम गर्छ, कुन द्रुत गतिमा अगाडि काम गर्छ भन्ने कुरा एउटा दृश्य हो। हामी बिहान 6:30 बजेदेखिबाट बस्यौँ, झन्डै 3-4 घन्टा यो ठाउँमा बसिसकेका छौँ भनिसकेपछि र यो वातावरण विभाग अन्तर्गत मिनबहादुर थापा सर जो डिएस साहब हुनुहुन्छ उहाँ पनि आउनुभएको छ र 300 जना कर्मचारीलाई आज 3 सिटमा राखेर 3टा जेसिबी राखेर हामीले ती यो लाइन ती अब सफा गर्नुपर्छ, यो बाटो खोल्नुपर्छ। यो कोरिडोरको बाटोमा धेरै आवत जावत हुन्छ, धेरै सवारी साधन गुड्छन्, धेरै मानिसहरूले त्यो शास्ति पाए भनिसकेपछि यसलाई सफा गर्नुपर्छ, यसलाई चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ आज हामी बिहानदेखिबाट यहाँ खटेर यो काम गरिरहेका छौँ। त्यो एउटा कुरा भयो। र अर्को कुरा अब यो सबी भन्ने जो लेख्दै हुनुहुन्थ्यो पोलहरूमा, अब उहाँहरूले यत्रो दिन 3-4 दिनसम्म पनि यो बाटो यस्तो हुँदाखेरि पनि किन नखोल्नु भएको, किन नबनाउनु भएको, किन सहजीकरण नगर्नु भएको, यो त फेरि एकदम चल्ने बाटो हो। जडीबुटीबाट आइसकेपछि कोरिडोरको बाटो समात्दै मान्छेहरू यहाँबाट धेरै आवत जावत हुन्छ भनिसकेपछि उहाँहरूले केही पनि नगरिसकेपछि होइन, यो चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ, यो बाटो खुलाउनुपर्छ, जनताको धेरै शास्ति आयो, जनताले धेरै फोन गर्न थाल्नुभयो भनिसकेपछि हामी बिहान बस्यौँ र बिहान फोन गरिसकेपछि मैले यहाँका स्थानीयहरूलाई पनि विभिन्नलाई बिहानै, किनभने हिजो राति फेरि आज बिहान पानी पऱ्यो भने काम नहुन सक्छ भनिसकेपछि यहाँको स्थानीयहरूलाई पनि मैले जानकारी दिएँ। उहाँहरू पनि अघि आउनुभयो, तपाईँहरूले देख्नुभयो, तपाईँहरूको मिडियामा पनि बोल्नुभएको छ, उहाँहरूलाई पनि जानकारी दिएँ। कमसेकम यो बाटो सफा गर्न लाग्छ भने चाहिँ स्थानीयहरू पनि आइपुग्नुभयो र 300 जना कर्मचारीसहित मिनबहादुर थापाको नेतृत्व जो डिएस साहब हुनुहुन्छ उहाँको नेतृत्वमा आज यो लाइन चाहिँ पुरै सफा भएर यो एक ठाउँमा यहाँ छ, एक ठाउँमा तलको पुल, एक ठाउँमा तपाईँको तल सूर्यकोट सदा समाज सुधार समिति, मैले उहाँहरूलाई पनि जानकारी दिएको छु टोल सुधार समितिलाई। त्यहाँ हुँदै तल 3 सिटमा राखेर हामी काम गर्दै 300 जना कर्मचारीसहित यो बाटो खुलाउँदैछौँ।
यो त तपाईँहरूले त यो एकदम क्विक काम गरे जस्तो लाग्यो कि यो सम्भव कसरी भयो?
यो त गरेन भने जनताले दुःख पाउँछन्।
अहिलेसम्म देखिएको थिएन यस्तो चिज।
हामी त हरेक ठाउँमा पुगेको हो, हामी बोलेर होइन गरेर देखाउने भन्ने त्यो उद्देश्यका साथ अगाडि बढेका छौँ।
हजुर
अहिले मैले मिनबहादुर सरसँग पनि हामी फोनमा पनि त्यो कुरा गऱ्यौँ, यहाँ पनि 3-4 घन्टा हामी बस्यौँ, हामी बसिरहेका छौँ, अहिले पनि हेरिरहेका छौँ भनिसकेपछि हामीलाई त्यो कामसँग मतलब छ। हामी बोलेर होइन गरेर देखाउन चाहन्छौँ।
हजुर
हाम्रो जवाब भनेको त्यो काम हो, किनभने जनताको समस्या परिसकेपछि हामी टुल्टुल हेर्न सक्दैनौँ, बुझ्नु भएन?
हजुर हजुर
हामीलाई त्यो समस्या समाधान गर्नको लागि कहाँ केबाट हुन्छ भनेर सक्दो हामी त्यो काठमाडौँ महानगरपालिका अगाडि बढ्छ। त्यो उदाहरण त यो पनि हो, किनभने 300 जनालाई आज सबैलाई यहाँ उतारेर यो बाटो खोल्नुपर्छ, यो चल्तीको बाटो हो, यहाँ धेरै आवाजात हुन्छ। यहाँ अघि देख्नु भएको त यहाँ सुरुमा त अब तपाईँ आफै आउनुभएको छ, यो सुरुमा त यहाँ त तपाईँको यो अवस्था थियो र हेर्नुहोस् त, यहाँ त यति यति हिलो थियो, आधी आधी, यहाँ त पुरै हनुमन्ते र मनराको पानी जति सबै यहाँ आएको थियो हिलो।
हजुर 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 देखियो।
भनिसकेपछि जेसिबीले 4 घन्टादेखिबाट कन्टिन्यू काम गरिरहेछ, त्यतिखेरदेखिबाट हामी बसेका छौँ भने 4 घन्टादेखि काम गर्दाखेरि पनि सफा भएको छैन भनिसकेपछि यो बाटो कस्तो भएको थियो होला त?
हजुर। यो सम्बन्धित निकायहरूको आँखा चाहिँ किन नपरे होला यो यस्तो?
अब सम्बन्धित निकायहरूलाई त्यस्तो मतलबै छैन। त्यो माथि फेरि आज शनिबारको दिन, आज सार्वजनिक बिदाको दिन हामी बसिरहेछौँ, 300 जना कर्मचारीसहित देश साहब हामी सबैजना बसी स्थानीय बसिरहनु भएको छ भने हाम्रो ध्यान के छ, हामीले के गर्न खोजिरहेका छौँ, हाम्रो उद्देश्य के हो, हाम्रो सोच के हो, काठमाडौँ महानगरपालिकाले कसरी तीव्र गतिले काम अगाडि बढाइरहेको छ भन्ने कुरा त यसले देखिन्छ नि त।
हजुर हजुर हजुर
हो, त्यसैले गर्दाखेरि बोलेर होइन गरेर देखाउनुपर्छ।
हजुर
अब तपाईँहरूले उहाँहरूलाई प्रश्न सोध्नुभयो भने, यो सबैलाई सोध्नुभयो भने हामी आउन लागेको थियौँ, हाम्रो रेडी थियो, आज शनिबार भएर हो, हामी भोलि पर्सि आउँथ्यौँ भन्ने जवाफ दिनु होला। त्यसरी जवाफले हुँदैन। यहाँ जनतालाई चाँडोभन्दा चाँडो तपाईँको त्यो सहजीकरण चाहिएको छ। जनता चिप्ले, जनता लडे, जनताका गाडी बिग्रे, बाइकहरू लडे भनिसकेपछि यहाँ हिँड्न सक्ने अवस्था थिएन। अब अहिले हेर्नुहोस् त, भनिसकेपछि हामी त्यो काम गऱ्यौँ।
हो
अब यो सफा गरिसकेपछि हामी यहाँ तपाईँको ब्रुमर लगाउँदैछौँ, त्यसपछि तपाईँको त्यो जेट लगाउँदैछौँ, सफा गर्दैछौँ।
हजुर।
भनिसकेपछि हामी त्यो चुस्त दुरुस्त काम गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, यो बाटो खुलाउनुपर्छ। यो बाटो नखुल्नाले गर्दाखेरि कोटेश्वरमा चोकमा धेरै जाम भयो, जडीबुटीमा धेरै जाम भयो भनिसकेपछि अब यो बाटो खुलाउनुपर्छ भने हामी त्यो हातेमालो गर्दै अगाडि बढिरहेछौँ।
त्यसलाई पनि अलिकति सहज गर्छ यो बाटोले।
धेरै नै सहज गर्छ। हेर्नुहोस् न यहाँ 4 घन्टादेखिबाट हेर्नुहोस् न पसिनाले सबै हेर्नुहोस् न यहाँ।
हजुर हजुर हो हो हजुर हजुर देखिरहेको छु, तपाईँ निरन्तर लागिरहनु भएको छ।
हामी बोलेर होइन कि गरेर देखाउने मान्छेहरू हामी यो हो कि हामी काम गर्न चाहन्छौँ। हामी त्यो गफको लागि, फोटोको लागि फोटो मात्रै खिच्ने, हामी त्यो उद्देश्यका साथ आएका मानिसहरू हौँ। हामी काम गर्ने, रिजल्ट दिने। म विशेष गरेर काठमाडौँ महानगरपालिका मिनबहादुर सर डिएस साहब पनि बिहानदेखिबाट आफै खटिनु भएको छ, म उहाँलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका मेयर साहब भइहाल्नुभयो। अब सबैजनाले उद्देश्य हेर्नुहोस् त, सोच हेर्नुहोस् त, जनतालाई सहजीकरण गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई यो बाटो चुस्त दुरुस्त गाडी घुम्न बाटो बनाउने भनेर 4-5 घन्टादेखि अब यो त बेलुकासम्म लाग्छ।
हजुर हजुर
यसरी काम गरिरहेको छ भने अरूले के गर्छ भनेर उसलाई छोडिदिउँ, तर हामी चाहिँ हाम्रो जिम्मेवारीबाट भाग्नु हुँदैन, हामीले त्यो काम गर्नुपर्छ, हामी त्यो लागिरहेछौँ।
हजुर हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद सबैको जय होस्।
के छ?
हजुर,
अहिले यहाँ काठमाडौँ महानगरपालिकाले धमाधम सरसफाइ गरिरहेछ होइन, कतिको राम्रो काम भइरहेछ यो?
यो धेरै राम्रो काम भएको छ। यो त हाम्रो अस्ति भर्खरै ठुलो पानी आयो निरन्तर र यो पानीको बहाव चाहिँ यो बस्तीसम्म पस्ने अवस्था भयो र यो सडक क्षेत्र चाहिँ पुरै पानीले जलमग्न भएको थियो।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ पानी पछि सुकेपछि यहाँ यति माटोहरू फैल्यो कि फोहोरै फोहोर, माटै माटो, यहाँनिर सडकमा चाहिँ सवारी साधन हिँड्दाखेरि पनि चिप्लिने त्यस्तो अवस्था आएको हुनाले अनि हामीले अस्तिदेखिबाट महानगरपालिकाको वातावरण विभाग रहेछ, त्यहाँनिर हामीले पहल गरिराखेका थियौँ र उहाँहरूले चाहिँ हामी मान्छे मात्र पठाएर हुँदैन, जेसिबीहरू स्रोत साधनसहित पठाउनुपर्छ, यहाँ दुई चारजनाले काम गर्न सकिँदैन भन्नुभएको थियो।
हजुर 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 सकिँदैन, हजुर हजुर
अनि हामीले फलोअप गरिराखेका थियौँ टोल सुधार समितिको तर्फबाट र अन्य हाम्रो मान्य सुनिलजी, हाम्रो वडा कार्यालयका साथीहरू, हाम्रा टोल सुधार समितिका पदम रेग्मीज्यू, हाम्रो मुरारी हुमागाईज्यूहरू सबैले फलोअप गरिरहनु भएको थियो यो विषयमा।
हजुर हजुर
र त्यही अन्तर्गत उहाँहरूले चाहिँ हामी अन्त अन्त पनि छ, सरसफाइ गर्दै गर्दै आउँछौँ र तपाईँहरूकोमा चाहिँ एक दुई दिनपछि आउँछौँ भन्नुभएको थियो र आज आउनुभएको छ, ठुलो टिम आउनुभएको छ।
हजुर हजुर
र यो मनोहरा पार्कदेखिबाट लगभग बालकुमारीसम्म डुबान क्षेत्रभित्र जति डुबान भयो र यो फोहोर जम्मा भएको छ, माटो जम्मा भएको छ, त्यो चाहिँ आज सरसफाइ कार्यक्रम भएको छ।
हजुर
अत्यन्तै सराहनीय काम भएको छ। यो चाहिँ हामीले अब यहाँ टोलवासीको हैसियतले, टोल सुधार समितिको हैसियतले जति प्रशंसा गरे पनि कम हुन्छ।
हजुर हजुर
हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
त्यही त, यति ठुलो सडकमा त खासमा यो सडक विभागको पनि दायित्व पर्थ्यो कि जस्तो पनि लाग्छ कता कतै।
सडक विभागको प्रमुखज्यूलाई नै मैले फोन गरेको थिएँ मैले आफैले, अनि उहाँले चाहिँ अहिले भर्खरै हामी सडकभन्दा बाहिर कुन के निकायमा गइसकेको छ उहाँहरूलाई सम्पर्क गर्नु भन्नुभयो।
हजुर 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 हजुर
सडक विभागकै उसमा यो सडक पर्ने भयो हुनाले अस्ति मैले यो करिब एक महिना अगाडि पनि उहाँसँग नि यो सन्देश पुगोस् सडक विभागको प्रमुखज्यूसँग, एक महिना अगाडि पनि उहाँलाई फोन गर्दाखेरि उहाँले हामी आउँछौँ भन्नुहुन्छ, भोलि आउँछौँ भन्नुहुन्छ, पर्सि आउँछौँ भन्नुहुन्छ, तपाईँहरू तयार भएर बस्नु भन्नुहुन्छ।
हजुर हजुर
उहाँहरूले आउनु भएन, यो सडकमा खाल्डाखुल्डीहरू धेरै छन्, यहाँनिर समस्याहरू धेरै छन्। अब सडकले हेर्न नसक्दाखेरि हामीले टोल सुधार समिति समाजले चाहिँ तपाईँको पैसा उठाएर सडक बनाउन सक्ने अवस्था पनि हुँदैन, त्यो राज्यकै दायित्व हो।
हजुर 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 हजुर
र हामीले सडक विभागलाई धेरै पटक फलोअप गर्दाखेरि पनि यी कामहरू चाहिँ सडक बन्ने काममा चाहिँ अलिकति सडक विभागको ध्यान कम पुगेको भन्ने हामीलाई आभास भएको छ।
हजुर हजुर त्यही त, अब विभिन्न ठाउँमा यो सडक चाहिँ हाम्रो पर्छ भन्दै लेख्दै हिँड्ने होइन, त्यसरी अब सडक विभागले आफ्नो भनौँ काठमाडौँ महानगरपालिका र सडक विभागबिच एक किसिमको किर्ताकाट जस्तो पनि भएको कुराहरू तपाईँलाई पक्कै पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
हो,
तर त्यसो हुँदै गर्दाखेरि अनि यसरी समयमा काम नहुँदा चाहिँ के भन्नुहुन्छ त्यसको विषयमा चाहिँ?
यो अब यहाँ समस्याहरू धेरै छन्।
हजुर
अहिले हजुरले भन्न खोजेको आशय मैले बुझेँ।
हजुर
अहिले अब काठमाडौँ महानगरपालिकामा युवा मेयर आउनु भएको छ, उहाँको प्रभाव चाहिँ काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशभरि स्वच्छ प्रतिस्पर्धा र यो सुन्दर प्रतिस्पर्धा भन्छु म यसलाई, सुन्दर प्रतिस्पर्धा गराउनलाई राम्रो काम गरेर एउटा मेयरको पनि कति काम कर्तव्य अधिकार हुँदो रहेछ, एउटा मेयरले कति काम गर्न सक्ने रहेछ भन्ने कुरा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जो हुनुहुन्छ उहाँको काम गराइबाट एउटा मेयरले चाह्यो भनेदेखि राज्यको स्थानीय निकायको सरकार भनेर हामीलाई पठाएको हो नि त।
हजुर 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 सक्दो रहेछ, हजुर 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 हजुर
स्थानीय निकायको सरकारले कति आवश्यक पर्दाखेरि कति पावर सेन्ट्रलाइज गर्न सक्दो रहेछ भन्ने कुरा हामीले त्यो आभास गरेका छौँ।
हजुर
र त्यो चाहिँ देशैभरि अरू अरू जनप्रतिनिधिहरूलाई पनि त्यो विषयमा चाहिँ उहाँहरू पनि पोजिटिभली भनौँ प्रतिस्पर्धाकै रूपमा ऊभन्दा म राम्रो काम गर्ने, फलानु गाउँपालिका अध्यक्षभन्दा म राम्रो काम गर्ने, फलानु नगरपालिकाको मेयरभन्दा म राम्रो काम गर्ने भन्ने स्वच्छ प्रतिस्पर्धा भइरहेको छ।
हजुर हजुर
यसमा पनि अब बालेनजीले जुन फोहोर मैला सरसफाइको विषयमा जुन कामहरू गरिरहनु भएको छ, बाटो विस्तारको विषयमा जुन बाटो विस्तारको विषयमा काम गरिरहनु भएको छ, हजुर फुटपाथ विस्तारको विषयमा जुन काम गरिरहनु भएको छ अत्यन्तै सराहनीय छ।
फुटपाथ विस्तारको विषय, हजुर
र हामी युवा भएको हिसाबले पनि उहाँलाई हामी अब विभिन्न आस्थामा सबैजना हौँला, तर हाम्रो एकदम समर्थन छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 अन्तिममा केही सल्लाह सुझाव अथवा यस्तो गर्दै हुन्थ्यो भन्ने केही छ?
ठिक छ, महानगरपालिकाले काम राम्रो गरिराखेको छ।
हजुर
मेरो एउटा अनुरोध चाहिँ के छ भनेपछि अलि धेरै ध्वंस भयो कि होइन, निर्माण पनि गर्न पाएदेखि जस्तै सरसफाइ अन्य कामहरू त राम्रा भएका छन् मेयर साहबबाट, जस्तै भत्काउने काम धेरै भए, अब जस्तै निर्माणको चरण पनि देख्न पाएदेखि हामीले जस्तै अब बालेन शाहले चाहिँ यहाँनिर मन्दिर निर्माण गर्न थाल्नुभयो, यहाँनिर चाहिँ किरापुत्री भवन निर्माण गर्न थाल्नुभयो, यहाँ सार्वजनिक भवनहरू निर्माण गर्न थाल्नुभयो, यहाँ पार्क व्यवस्थापन गर्न थाल्नुभयो, निर्माण गर्न थाल्नुभयो, अथवा समाजलाई जे चाहिएछ महानगरपालिकालाई भनेपछि यहाँ विभिन्न समुदायहरू छन्, विभिन्न कल्चरहरू छन्, संस्कृतिहरू छन्, ती संस्कृतिहरू सबैलाई समेटेर चाहिँ नयाँ किसिमको फेरि निर्माणतिर पनि लाग्नुभयो भनेपछि उहाँ अत्यन्तै सफल हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँलाई चाहिँ अब निर्माणतिर पनि लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धन्यवाद।
हस्, thank you,
हस्।
हस्।
Thank you.
काम स्वागतयोग्य छ, धन्यवाद दिनुपर्छ।
हजुर हजुर
पब्लिकका समस्याहरूलाई उसले बुझेको जस्तो देखिन्छ है।
हजुर
अब यहाँ चाहिँ समस्या सबैको हो, मेरो मात्र होइन, सबै आम जनताको हो।
हजुर हजुर
समस्यालाई समाधान गरेर यो चाहिँ साह्रै सराहनीय काम छ।
हजुर।
यस्तो
भनेपछि महानगरले समस्याको, पब्लिकको समस्या बुझ्या जस्तो लाग्छ हजुरलाई?
एकदमै बुझेको जस्तो लाग्छ, किनभने अब तुरुन्त यस्तो बाढी आयो, पानी हो, बाटो चाहिँ मान्छेलाई हिँड्न समेत छैन।
हजुर हजुर
यस्तो उसमा उसले देखेर आफ्नो एक्सनमा आएर काम गर्दैछ।
हजुर हजुर।
यस्तो कामलाई त हामीले सराहनीय भन्नै पर्छ नि।
यो कति दिनदेखि यो बाटो यसरी अवरुद्ध जस्तो थियो, कति दिनदेखि?
यो अस्ति चाहिँ कति 3 दिन जति भयो होला, यो बाढी आयो।
हजुर हजुर
बाढी आएर चाहिँ यसरी स्लब चाहिँ यो हिलो चाहिँ त म सधैँ हिँड्छु यताबाट, आवत जावत गर्छु बिहान बेलुका होइन, राम्रै थियो।
हजुर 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 हजुर
त्यही भएर त्यो बाढी आएपछि आज आएको यहाँ चाहिँ हिलो रहेछ।
हजुर। ए
यो जे होस्, अब नगरपालिकाले महानगरले अब यो गर्दैछ, साह्रै सराहनीय स्वागतयोग्य कुरा छ यो।
हजुर। महानगरको अन्य कामहरूलाई कसरी हेर्नु भएको छ?
महानगरले चाहिँ काम चाहिँ सबै कामहरू चाहिँ राम्रै गरिरहेछ, तर यहाँ चाहिँ जुवाको लडाइँ छ, कसको हो यो चाहिँ अब हामीले चाहिँ बुझ्न सक्दैन, साधारण मान्छेले हामीले कसरी बुझ्नु होइन, कसको के स्वार्थ छ।
हजुर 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 हजुर
तर महानगर निस्वार्थ हिसाबले चाहिँ पब्लिकको पक्षमा काम गरे जस्तो लाग्छ।
हजुर। त्यही त, यति ठुलो सडक हुन त यो सडक विभाग अन्तर्गत पनि पर्छ होला, यसरी ब्लकेड हुँदाखेरि कोही आयो हेर्नलाई त्यस्तो थाहा पाउनुभयो?
यस्तो त देखिएन त, पहिलोपटक चाहिँ हिलो सफा गर्न आएको, नदेख्यो न कुनै समाचारमा सुन्यो, केही देखिएको छ।
हजुर हजुर हजुर। नत्र भने अरू बेला बाढी आउँदाखेरि यो कति दिन लाग्थ्यो, यो आफै अलिअलि गर्दै हट्थ्यो होला। अहिले महानगरले तिनवटा डोजर,
यो सुक्थ्यो, अब गाडीहरू आउँथ्यो, धुलो उठ्थ्यो, उठ्थ्यो, खोलामा जान्थ्यो, यता जान्थ्यो उता जान्थ्यो, प्रदूषण फैलिन्थ्यो, त्यही हो।
हजुर हजुर। अहिले महानगरले 3टा डोजर अनि 300 जना मान्छे राखेर एकै दिनमा सफा गर्दैछ यो।
गर्छ, यो साह्रै स्वागतयोग्य हो, मैले अघि नै भनिसकेँ।
हजुर हजुर। के भन्नुहुन्छ बालेन शाहलाई, सल्लाह सुझाव के छ?
यसलाई त यस्तै काममा अगाडि बस्नु, तपाईँको चाहिँ राम्रो काम गरेपछि तपाईँसँग सिद्धान्त मिल्ने नमिल्ने जनताले आफूलाई चाहिँ सुविधायोग्य कामहरू गरेको छ भने उहाँले चाहिँ सपोर्ट पाउनुहुन्छ, उहाँको काम सराहनीय योग्य छ।
हजुर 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 हजुर
यो सिद्धान्त सब देखिसक्यो।
हजुर।
अब यसमा चाहिँ के भन्नु, अब धेरै
बुवाले सिद्धान्तकै कुरा निकाल्नु, खासमा बुवाको सिद्धान्त मिलेको छ कि छैन बालेन शाहसँग?
सिद्धान्त मेरो कुनै चाहिँ खास सिद्धान्त, म नेता पनि होइन, राजनीतिक विद्यार्थी पनि होइन, तर चाहिँ के हामीले देख्ने आफ्नो नाङ्गो आँखाले जे देखिन्छ त्यो बोल्ने हो।
हजुर हजुर हजुर
यो चाहिँ सबै चाहिँ पब्लिकले देख्ने कुराहरू चाहिँ काम भएको छ।
अह हजुर
यसलाई चाहिँ आज कसैले चाहिँ सिद्धान्त हिसाबले कसैले पूर्वाग्रह राखेर नबोले होला नि त, भोलि त उनीहरूले बोल्नै पर्ने हुन्छ है।
हजुर हजुर हजुर।
एक न एक दिन सत्य त अगाडि आउँछ नि त,
सत्य त सत्य हो, जसरी अगाडि आउँछ। हजुर हजुर हजुर।
आउँछ, टाइम लाग्छ, अब यस्तै हो।
यस्तो एउटा युवा जसरी एउटा देश बनाउँछु, देशको विकास गर्छु, महानगरलाई बनाउँछु भनेर लागिरहनु भएको छ, त्यही पनि खुट्टा तान्ने हाल्छन्, के भन्नुहुन्छ यसमा चाहिँ?
खुट्टा तान्नेहरूको कमी छैन, खुट्टा तान्नेहरूसँग डराउनु हुँदैन।
हजुर हजुर
अब सब युवाहरूले पनि बुझिसकेका छन् है।
हजुर
अब यो उसमा डराउनु पर्दैन, काम चाहिँ पब्लिकको हितमा हुने काममा अगाडि बढ्नुपर्छ।
हजुर
चाहे चाहिँ शक्तिवालाहरूले लडाइँ गर्नेले जेसुकै गरून्, उहाँलाई जेलमा हाले पनि एक दिन सत्यताको विजय हुन्छ।
हजुर हजुर
यो कुरा यसो पब्लिकले सुविधा पाउने कुराहरूमा डराउनु हुँदैन, यस्तो गर्लान् उस्तो गर्लान् भन्ने कुराहरू आम पब्लिक चाहिँ भोलि चाहिँ सडकमा निस्कन्छ।
हजुर हजुर हजुर। भनेपछि अब चाहिँ विकास गर्न रोक्नेहरूको प्रतिवाद गर्ने गरी पहिले जसरी ठुला ठुला क्रान्ति भए त्यही अनुसार युवाहरू सम्पूर्ण जनताहरू सडकमा आउन तयार छन् होइन?
युवाहरूले पनि निस्कनुपर्छ, तयार हुनुपर्छ, नबुझेको भए पनि बुझ्नुपर्छ यो कुराहरूमा।
हजुर हजुर हजुर
किनभने यो चाहिँ कुनै व्यक्तिको लागि गरेको होइन नि, हामी सबैको लागि गरेको हो नि।
हजुर हजुर
हाम्रो लागि गर्ने मान्छेहरूलाई अवरोध गर्नेहरूलाई हामीले त प्रतिवाद त गर्नुपर्छ नि त। यो त हाम्रो नेपाली नागरिक, हरेक नागरिकको कर्तव्य पनि हो यो।
हजुर हजुर
यसमा चाहिँ कसैले डराउनु पर्ने कुराहरू हुँदैन।
हजुर। हुन्छ बुवा, हजुरलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
हस् हस्, thank you.
धन्यवाद।
हजुरको शुभ नाम?
म सीताराम श्रेष्ठ।
हजुर। काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम यो करिडोरको बाटो अहिले सफा गरिरहेछ, कस्तो छ यो काम?
एकदम राम्रो काम हो यो, सराहनीय काम हो।
हजुर
यो विकास निर्माणको लागि अति उपयोगी काम हो।
हजुर
यो पानी आएकोले ज्यादै हिलो भएर धुलो उडेर मान्छेलाई असहज भएको थियो हिँड्नलाई, गाडीहरू पनि एकदम जाम भएको थियो।
हजुर हजुर।
यो कोरिडोरको उसमा यो सफा गर्नु निकै राम्रो काम हो।
त्यही त आज एक, हजुर, आज एकै दिन सक्ने गरी 300 जनाभन्दा बढी कर्मचारी राखेर अहिले महानगरले काम गरिरहेछ होइन?
विशेष महानगरलाई धन्यवाद छ। हजुर, यो ठिकै छ, राम्रो छ।
हजुर
अझ यो कोरिडोरभित्रको चाहिँ यो फोहोरहरू, यो झाडीहरू, यो चाहिँ यो सबै सफा गरिदिने होइन।
हजुर हजुर
अस्ति पनि यो पार्कहरूमा सफा गरेको थियो, महानगरले पठाएको थियो।
हजुर हजुर
यो यस्तै माथिसम्मै चाहिँ यसको कोरिडोरसम्मको चाहिँ सबै सरसफाइ गरेर राम्रो सुन्दर हरियाली यहाँ चाहिँ अब बिरुवाहरू पनि लगाइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
हजुर हजुर। समग्रमा हेर्दाखेरि काठमाडौँ महानगरपालिकाको काम तपाईँलाई कस्तो लाग्छ?
एकदम अहिले सबै राम्रै छ, राम्रो मानिरहेछन् धेरैले।
हजुर हजुर
केही मान्छेहरूलाई त चित्त नबुझ्नु स्वाभाविक हो, तर धेरै मान्छेहरू आम काठमाडौँवासीहरू, बाहिरको मान्छेहरूले पनि काठमाडौँ महानगरले गरेको काम चाहिँ राम्रो प्रशंसै गरेका छन्।
हजुर हजुर
यो हरियालीदेखि लिएर लगायतको कोरिडोरदेखि लगायत बोट बिरुवाहरूदेखि लगायत विकास निर्माणको काममा राम्रै मानेका छन् जस्तो मैले चाहिँ महसुस गरेको छु।
हजुर हजुर। कतिले त भन्छ नि मेयर बालेन शाहले धेरै काम नगरिकन प्रचारबाजी मात्रै बढी गरे भन्छन्। अब तपाईँ विद्युत वर्ग कस्तो लाग्छ हजुरलाई चाहिँ यो कुरा?
होइन, समग्रमा त्यो राम्रो नराम्रो त नराम्रो मान्नेहरू पनि हुन्छन् होइन, दुवै पाटा हुन्छन् हरेक सिक्काको, नकारात्मक पनि हुन्छ, सकारात्मक पनि हुन्छ।
हजुर
केही कामहरू अब कसैलाई असर पर्ने भयो होला, कसैलाई नराम्रो पनि भयो होला, तर समग्रमा चाहिँ यो काम विकास निर्माणको काम राम्रै छ। यसलाई चाहिँ निरन्तरता दिँदा राम्रो हो।
हजुर। अन्तिममा के भन्नुहुन्छ, सल्लाह सुझाव अथवा के मेयर बालेन शाहको लागि, महानगरको लागि?
काठमाडौँलाई राम्रो बनाउन, हरियाली बनाउन देश विदेश हेरेर आएकाहरू धेरै नेताहरू छन्, धेरै उ छन् होइन। अब यसलाई अझ राम्रो बनाउन, सुन्दर बनाउन, हाम्रो काठमाडौँ, हाम्रो महानगर, हाम्रो राजधानी, हाम्रो देश, हाम्रो यो प्रकृतिले भरिपूर्ण देश, यहाँ के अरे पुरातात्विक ठाउँहरू छन्, यहाँ चाहिँ धेरै ऐतिहासिक चिजहरू छन्।
हजुर हजुर हजुर।
यसलाई अझ राम्रो बनाउनलाई प्रयास गरेर पनि नहुने केही नै छैन, खालि प्रयास चाहिँ मात्रै गर्नुपर्छ।
सम्पदाहरू छन्। हजुर हजुर हजुर
यसरी यसलाई राम्रो बनाउन धेरै समय लाग्दैन।
हजुर।
काठमाडौँ, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ, सुन्दर काठमाडौँ बनाउनलाई चाहिँ धेरै समय लाग्दैन जस्तो लाग्छ यसरी गर्ने हो भने।
त्यही त हजुरले भन्नुभयो धेरै समय लाग्दैन जस्तो भन्नुभयो होइन, तर यति धेरै वर्षसम्म खासमा काठमाडौँमा धेरै परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू धेरै भयो, तर विकासका निर्माणका कामहरू, जनतालाई सुख हुने सुविधा हुने कामहरू चाहिँ अलिक कम भएको जस्तो लाग्दैन हजुर?
होइन, विकास निर्माण काम त अब अलिक कमै हो, यत्रो लामो समय भइसक्यो। अब यत्रो बजेट कार्यक्रम, यता नेताजीहरू सबै होइन, अब परिवर्तन, राजनीतिक परिवर्तन इत्यादिले गर्दा पनि हुनुपर्ने हो। तर अस्थिरता, देशको राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरताले गर्दाखेरि यो चाहिँ अलिक विकास निर्माणमा नभएको हुनसक्छ। अब चाहिँ यसलाई चाहिँ अब एउटै मात्रै उद्देश्य भनेको देशको विकास, काठमाडौँको विकास, आम नेपालीको समृद्धि, सुख नै हो के।
हजुर हजुर
सबैको टार्गेट भनेको त्यही हो। आखिरी मरेर लाने के छ त? नेताहरूले पनि केही लाने होइनन्, अरू कार्यकर्ताहरूले पनि केही लाने होइनन्, देशका अरू जनताहरूले पनि केही लाने होइनन्, विदेशमा मान्छेहरू गएका गएकै छन्। अब यहाँ भएको मान्छेहरू नेपालीले त हाम्रो देश, हाम्रो नेपाल, हाम्रो ठाउँ, हाम्रो महानगर, हाम्रो नगर, हाम्रो एरियाहरू त बनाउँ न सबै मिलेर, किन स्वार्थ मात्रै किन त्यो गर्नु परिरहेको छ र?
हजुर
त्यसकारण सबै मिल्ने हो भने समय केही धेरै लाग्दैन यो देश बनाउनलाई।
हजुर। के त कसरी बनाउन सकिन्छ होला अलिकति थोरै कुरा गर्दाखेरि?
राम्रो कसरी बनाउने भनेको भिजन हुनु पर्यो, भिजन हुनु पर्यो, एक्सन हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, त्यसलाई निरन्तरता दिनु पर्यो, लाग्नु पर्यो, सबै समन्वय हुनु पर्यो, जानकारी हुनु पर्यो, सबैलाई चाहिँ समेट्न सक्नु पर्यो।
हजुर हजुर
राम्रो काम गरेर देखाएपछि सबैले वाह वाह गरिहाल्छन्, सबैले प्रशंसा गरिहाल्छन्, सबैले राम्रो भनिहाल्छन् नि होइन।
हजुर।
सबैलाई राम्रो नै चाहिएको छ। आखिरी सत्य त सत्य नै हुन्छ नि एक दिन, राम्रो त सधैँलाई सबैलाई राम्रै हुन्छ नि। कसैलाई मन नपर्ला त्यो छुट्टै कुरा हो, केही व्यक्तिहरूलाई, केही समस्याहरूलाई, तर राम्रो काम राम्रै हुन्छ।
हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्, thank you sir. बुवा सर नमस्कार।
नमस्ते।
अहिले धमाधम काम गरिरहनु भएको छ, जनताको कतिको गुनासो आएको थियो यहाँनिर यसरी गरिदिनु
ए गुनासो पहिले नै हामीले आएर यो नदीले जुन दिन बिहान वितण्ड मचायो त्यो सबै हामीले निरीक्षण गरिसकेपछिको अवस्थामा मैले यहाँ हेरेर गइसकेपछि मैले आफ्नो तालुका कार्यालयलाई भन्नुपर्ने सबै कुरा भनेर त्यसै दिन मैले सार्वजनिक निर्माण, वातावरण विभागदेखि लिएर सबैलाई चाहिँ मैले चाहिँ यहाँ ल्याएर देखाउने काम गर्यो।
हजुर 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 हजुर
चाँडोभन्दा चाँडो यो सफा गर्नुपर्छ भनेर मेरो तालुकदारदेखि लिएर मेरो वडा अध्यक्षलाई स्वयंलाई मैले भनेर उहाँले पनि भन्नुभयो।
हजुर हजुर हजुर
र दिनको हाम्रो सानोमाया श्रेष्ठ चाहिँ हाम्रो वातावरणबाट आउनुभयो, नगर प्रहरी हाम्रो किशोर भट्टराई आएर सबै निरीक्षण गरेर जानुभयो।
हजुर हजुर हजुर
अनि हाम्रो इन्जिनियर्स पनि आउनुभएको थियो, उहाँ सबैले निरीक्षण गरेर सकेपछि यो चाँडो उठाउनुपर्छ। उहाँले त्यो बेला के भन्नु भने लौ न तपाईँहरूले जेसिबी कहाँबाट उपलब्ध गर्नुहुन्छ भने तपाईँहरू गर्नुहोस् भन्नुभयो।
हजुर हजुर
हामीसित छैन, यो हामीले सम्भव छैन, हामीसित ओडा हुँदैन, यस्ता इक्विपमेन्ट चाँडोभन्दा चाँडो हामीले गरिदिनु भनेको थियो।
हजुर
हिजोबाट हाम्रो 32 मार्च होस् यति काम राम्रो भएको छ, चाँडोभन्दा चाँडो यो सफा हुन्छ।
हजुर
अब यो समस्याले सबैलाई ल्याएको हो।
हजुर। त्यही त, यतिको फोहोर हुँदा भनौँ न यो बाढी आएर माटोहरू पस्दाखेरि अब यहाँनिर एक किसिमको बाटो ब्लकेडै जस्तो हुँदाखेरि कतिको प्रेसरमा जनताहरूबाट कतिको प्रेसर आयो तपाईँलाई?
बकेटले प्रेसर त अलिअलि आएकै हो होइन, त्यस्तो खासै छैन कोही।
हजुर हजुर हजुर
यो वडाले मात्रै जनप्रतिनिधिले ल्याएको विडम्बना त होइन, यो चाहिँ अब विपद आइलागेको कुरा चाहिँ जनताले महसुस गरेका छन्।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ उहाँले पनि बुझ्नुभएको कुरा चाहिँ छ।
हजुर। आज यहाँ करिब 300 जना कर्मचारी र अनि 3वटा डोजर राखेर सरसफाइ भइरहेछ। लगभग आज सकिन्छ भन्ने कुरा छ, के छ हजुर?
यो सकिन्छ, सकिन्छ।
हजुर, त्यही त, भनेपछि आज यो एरियालाई चट्ट बनाउनु, सफा पार्नुहुन्छ।
अब सफा सकेसम्म सफाइ गर्ने हो।
हजुर
योजना त हाम्रो सबैको, हाम्रो जनप्रतिनिधिको हैसियत त सबैलाई चाहिँ सुविधा दिने र सफा गर्ने नै योजना हो।
हजुर हजुर
त्यो सफा त हामी सबै टिमै लागिपरेका छौँ, गर्ने नै हो।
हजुर हजुर। बिहानदेखि अब तपाईँ पनि यहाँनिर खटिरहनु भएको छ, यस्तो हिलोमा बसेर होइन काम गरिरहनु भएको छ।
मैले त के काम गर्नु, मैले त आएर हेरेको मात्रै छु, मैले काम गर्ने त उहाँहरू हुनुहुन्छ, उहाँलाई सल्युट गर्नुपर्छ।
होइन होइन, हजुर, जे भयो नि अब उपस्थिति मान्छेलाई काम लगाउनु पनि त ठुलो काम हो नि, होइन सर?
ठिक छ।
हजुर, अन्तिममा के भन्नुहुन्छ आम जनताहरूलाई, पब्लिकहरूलाई?
आम जनता पब्लिकलाई के भन्नु, अब यो वितरण चाहिँ मचाइयो, अब चाहिँ भइतव्य परेको हो, यसमा चाहिँ अब सबैले चाहिँ भयधारण गर्नु भन्नु बाहेक अरू त हामीले भन्न के सक्छौँ त।
हजुर हजुर हजुर
अब यो सफा भएपछि अब राम्रै हुन्छ, सडक सुचारू हुन्छ।
हजुर
त्यस्तै अब यहाँ माथिको पुल पनि तपाईँले हेरिदिनु होला, त्यो पनि हामीले चाहिँ अब विपदलाई पनि हामीले भनिसक्यौँ, त्यो पुल पनि झनै झनै बिग्रिने अवस्थामा छ।
हजुर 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 हजुर।
अब यहाँ चाहिँ धेरै कुराहरू गर्नुपर्ने छ, गरिन्छ भन्ने कुरा भन्छु।
त्यही त, यति धेरै एक किसिमको ब्लक जस्तो हुँदाखेरि सडक विभागको पनि यो केही दायित्व हो कि जस्तो लाग्थ्यो, तपाईँले के महसुस गर्नुभयो?
सडकलाई चाहिँ हामीले अहिले चाहिँ गुहारिएन भनेन, हामीले आफ्नै तालुका कार्यालयलाई महानगरपालिकाको विपददेखि लिएर हामी एउटा सबै लागेर चाहिँ हामीले गर्नुपर्छ भनेर हामी लागि परेका हौँ।
हजुर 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 हजुर। हुन्छ, हजुरलाई धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद।